हेलो साथीहरू, दर्शन नमस्ते झोरले। तपाईहरुको माझमा फेरि पनि यसो सानो ब्लग भिडियो बनाउँदैछु। म हो मगर राज, ब्लग च्यानल चलाउँदै आइरहेको छु र यो मेरो च्यानलमा चाहिँ लगभग 445, 44-45 जनाले चाहिँ सब्सक्राइब गर्नुभएको छ। र बाँकी तपाईहरुले पनि यदि यो मेरो भिडियो हेर्न आउनु भएको छ भने यसो सब्सक्राइब चाहिँ गरिदिनु होला। र भन्नुपर्दाखेरि मलेसियाको बारेमै यसो भन्दैछु, किनभने विगत 2019 देखि अहिले 2025 सम्म पनि म यही मलेसियामै कार्यरत छ। र त्यसैले गर्दाखेरि कुनै मैले जानेको कुराहरू, सुनेका कुराहरू र आँखाले देखेका कुराहरू अर्थात् कम्पनीको बारेमा तपाईहरुलाई चाहिँ यसो भन्न जाँदैछु। र यसो तपाईहरु चाहिँ स्किप नगरेर चाहिँ यो भिडियोलाई चाहिँ लास्टसम्म चाहिँ यसो सुनिदिनु होला, हेर्नुहोला भन्ने पूर्ण आशा राख्दै अब कम्पनीको नाम भन्न जाँदैछु। र अहिलेलाई चाहिँ तपाईहरुलाई चाहिँ दुईटा कम्पनीको नाम भन्दैछु, एउटा सेक्युरिटी कम्पनी र अर्को चाहिँ वर्करहरूको कम्पनी, लेबर अर्थात् वर्करहरूको कम्पनी चाहिँ भन्दैछु है त। सुरुमा छ Dolphin Security Service Stand By. Dolphin Security Service Stand By security company मलेसियाको चाहिँ एकदम राम्रो बेस्ट खालको हो, स्यालेरी राम्रो दिन्छ। र यदि यो सेक्युरिटी कम्पनीको भिसा नेपालमा गएको छ भने हाँसी खुसीका साथ तपाईहरु आउनु सक्नुहुनेछ है त। र दोस्रो कम्पनी रहेको छ काम गर्ने साथीभाइ अर्थात् दर्शकवृन्दहरूको लागि Genco solar company. Genco solar company भनेको चाहिँ सोलरहरू फिट गर्ने, सोलरहरू बनाउने र इलेक्ट्रोनिकको विभिन्न किसिमका आइटमहरू बनाउने र त्यहाँनिर चाहिँ जडान र जोड्ने बनाउने एकदम इलेक्ट्रोनिक सम्बन्धीको कामहरू चाहिँ चल्छ जिङ्को सोलर कम्पनीमा। जिङ्को सोलर कम्पनी एकदम मलेसियाको चाहिँ A1 हो, नम्बर 1 हो। र यसमा तपाईहरु चाहिँ इन्टरभ्यू दिएर चाहिँ पास भएर चाहिँ आउनुभयो भने तपाईहरुको चाहिँ लाइफ सेटल भइसक्यो। र यो कम्पनी चाहिँ एकदम A1 छ, नम्बर 1 छ। र यदि नेपालमा भिसा गएको छ भने तपाईहरु चाहिँ नझुक्किएर आउनुहोला, मौकाको फाइदा उठाउनुहोला, एकदम नझुक्किएर चाहिँ आउनुहोला। जिङ्को सोलर कम्पनी, यो कम्पनी कहाँ छ मलेसियामा भन्नुपर्दाखेरि यो कम्पनी भनेको चाहिँ पेनाङ एरियामा छ, पेनाङमा छ। जो हाम्रो पुर्खाहरू पहिला मलय लाउरे के हङकङ लाउरे मलय लाउरे के के भन्थ्यो नि, हो त्यो बेलाको अवस्थामा चाहिँ हाम्रो पुर्खाहरू जिजुबाजेहरू चाहिँ ती पेनाङ एरियामा जापानिज सेनाहरूसँग चाहिँ लडाइँ गरेको ठाउँ पेनाङ रहेछ। हो त्यही कम्पनीमा त्यही पेनाङ एरियामै यो जिङ्को सोलर कम्पनी चाहिँ खडा भएको छ। र तपाईहरु चाहिँ यदि आउनुभयो भने, पास गरेर आउनुभयो भने चाहिँ यही पेनाङमा चाहिँ आउन सक्नुहुनेछ। र Jinko solar building your trust in the solar all मलेसियामा छ भनेर चाहिँ यहाँनिर भनिराखेको छ। र तपाईहरु चाहिँ हेर्नुहोला, तपाईहरुले हेर्नुहोला, यो भिडियोलाई चाहिँ राम्रोसँग हेर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोस्। र यो सोलर कम्पनी भनेको चाहिँ जिङ्को सोलर कम्पनी, यो यसमा चाहिँ सोलरहरू बन्छ, सोलर एकदम बनाउने, फिट गर्ने, सेल्स गर्ने, बिक्री गर्ने गर्छ यसमा चाहिँ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ जिङ्को सोलर भनेर चाहिँ नामाकरण गरेको छ। र भन्नुपर्दाखेरि यो कम्पनीमा केटाकेटी दुवैजनाले काम गर्न सक्छ। तर नेपाल भिसा जाँदाखेरि कुनै बेला केटाकेटीकै भिसा जान्छ भने कुनै बेलामा केटाको मात्रै भिसा जान्छ। त्यसैले गर्दाखेरि यो भिसा कहिले जान्छ र कतिखेर जान्छ भन्ने कुरो चाहिँ तपाईहरु चाहिँ इन्तजार गर्दै बस्नुहोला। अवश्य पनि जान्छ, अवश्य पनि आउँछ। र अहिले चाहिँ भर्खर चाहिँ अरू बाहिर रोड लाइन अथवा गार्डन लाइनमा काम गर्ने मान्छेको चाहिँ भिसा चाहिँ 1780 जनाको चाहिँ नेपाल पठाइसकेको छ। अब कोही कोही साथीहरू चाहिँ त्यसमा चाहिँ पर्नेवाला छन्। र दर्शकवृन्दहरू, यसो सुन्नुहोला र भिडियो हेर्नुहोला। र मलेसिया भनेको चाहिँ सबैलाई थाहा भएकै देश हो, एकदम रमाइलो खालको छ र ब्युटिफुल कन्ट्री छ, एकदम हराभरा जङ्गलहरू छन्, एकदम रमाइलो खालको विभिन्न विभिन्न किसिमका जङ्गलहरू, विभिन्न विभिन्न प्रकारका जङ्गलहरू हामी देख्न सक्नेछौँ र हामीले हेरिसकेका पनि छौँ र तपाईँहरूलाई चाहिँ देखाउने पनि छौँ भन्दै अहिलेलाई चाहिँ यति भन्दै तपाईँहरूको माझबाट म लगभग बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। तपाईँहरूको दिन चाहिँ शुभ रहोस्, अस्त व्यस्त रहोस्, राम्रो होस्, उन्नति प्रगति गर्दै जानुहोला भन्दै अहिलेलाई म छुटिन्छु। हस् त, धन्यवाद। Thank you so much.